Hi everyone, last year चाहिँ म नेपाल गएको थिएँ, माइत गएको थिएँ भनौँ न। अनि त्यति बेला चाहिँ मलाई जेठी भाउजूले चाहिँ नानी सिमी लैजानुहोस् भनेर काली सिमीको दाल दिनुभएको थियो, 4-5 किलो दिनुभएको थियो जोस्। अनि मेरो घरतिर चाहिँ एकदमै मन पर्यो कालो सिमी चाहिँ, यतातिर नपाउने भएर होला नि त। अनि मैले अलिकति बिउ बचाएर चाहिँ घरनिर बारीमा रोपेको थियो। अनि यो चाहिँ हेर्नुहोस् त कस्तो मजाले अब फल्ने बेला चाहिँ भएछ। अनि नेपाल हुँदाखेरि चाहिँ हामीलाई यो सबै कुराहरूको भ्याल्यु नहुने के, अब काँक्रा, सिमी अनि तिउन तरकारीको भ्याल्यु नहुने, अनि नपाउँदा चाहिँ खाना पाउँदो भन्ने लाग्ने रहेछ। अनि यो रातो फुलेको पनि नेपाली सिमी नै हो। हाम्रो काम गर्ने आन्टी हुनुहुन्छ गुल्मीको, त्यहाँले चाहिँ मलाई बिउ दिनुभएको थियो 5-6 दाना। त्यो चाहिँ अब ठ्याक्कै फुलेछ अनि अब यो चाहिँ फल्ने बेला भयो। त्यसै गरी हाम्रो यो नेपाली मकैको बिउ कसले दिएको थियो, त्यो पनि मैले रोपेको थिएँ। अनि जुम्लाको दाई हुनुहुन्छ एउटा, त्यहाँले चाहिँ मलाई नेपाली काँक्राको बिउ दिनुभएको थियो के। अनि यो नेपाली काँक्रा रोपेको छु मैले। घरनिर चाहिँ ठ्याक्कै अब फुल फुलेर फल्ने बेला भएछ कि यो काँक्रा चाहिँ। अनि यो सानो बारी चाहिँ मेरो सबै नेपाली आइटमहरू हो के। अनि यो हाम्रो हुनुहुन्छ सानो नानी बाबु, काम गर्ने आन्टीको नाति र नातिनी चाउचाउ खाने भनेर चाहिँ यिनीहरूले कटोरा यसरी थापेर बसेका छन्।